Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहार भएको भन्दै संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले प्रहरीमा उजुरी दिएसँगै महरा पक्राउ पर्ने विषयमा चर्चा परिचर्चा सुरु भएको छ। नेपालको राजनीतिक इतिहासकै हाई प्रोफाइलको यो स्कटल्यान्डमा कारण महराले सभामुख पद नै गुमाइसकेका छन्। अब उनी पक्राउ समेत पर्ने सम्भावना बढेर गएको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी आफ्नो श्रीमानसहित किटानी जाहेरी दर्ता गर्न प्रहरी कहाँ पुगेको बताइएको छ। रोशनीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर जबरजस्ती करणी उद्योगमा महरा विरुद्ध किटानी जाहेरी दिएकी हुन्। बलात्कार प्रयासको अभियोगमा प्रहरीमा किटानी जाहेरी परेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँमा प्रमुख एसएसपी उत्तमराज सुवेदीले पीडित रोशनीले महरा विरुद्ध किटानी जाहेरी दिएको पुष्टि गरे। महरा विरुद्ध उजुरी परेसँगै उनी पक्राउ पर्ने सम्भावना बलियो भनेको छ। यो प्रकरणलाई अन्यन्त्र मोड्ने गरी रोशनीले आफ्नै सुरुको बोली फेर्दै आफूमाथि कुनै यौन दुर्व्यवहार नभएको दावीसहित बयान दिए पनि उपलब्ध तथ्यहरूको विश्लेषणबाट महरा रोशनीको निवास पुगेको पुष्टि भएपछि महरालाई कारबाहीको दायरामा ल्याउन चौतर्फी दबाव परेको छ। यो विषयमा शुक्रबार गृहमन्त्री रामबहादुर थापाले आइजिपी सर्वेन्द्र खनाल सहितको बैठक बोलाएका थिए। सोही बैठकमा गृहमन्त्री थापाले अनुसन्धान प्रक्रियामा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका थिए। अहिले प्रहरीले महरा विरुद्ध किटानी जाहेरी मात्रै परेको छ। महिलाले पटक पटक आफ्नो बयान फेर्दै आएकाले अहिले प्रहरीले उनको जाहेरीमाथि नै सुरुमा छानबिन गरिरहेको प्रहरी स्रोत बताउँछ। त्यसपछि प्रहरीले कसुर भएको पर्याप्त आधार पाएको खण्डमा महरालाई पक्राउ गर्ने आवश्यक प्रक्रिया थाल्छ, जसका लागि प्रहरीले अदालतमा मुद्दा दर्ता गराएर पक्राउका लागि अनुमति लिन सक्छ। गम्भीर प्रकृतिको मुद्दा रहेको अवस्थामा तथा दोषी भाग्ने अवस्था रहेको खण्डमा भने विशेष पक्राउ पुर्जी जारी गरेर पनि प्रहरीले पक्राउ गर्न सक्छ र पछि त्यसलाई अदालतबाट सदर गराउन सक्छ। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने आफ्नो बोलीको खण्डन गरेकी थिइन्। उनले आफ्नो बोलीको खण्डन गरेको भए पनि धेरैले उनले दबावमा बोली फेरेको टिप्पणी गरेका छन्। बलात्कार आरोप लागेपछि महराले सोमबार सङ्घीय संसदको सभामुख पदबाट राजीनामा दिएका थिए। महराले आफू रोशनीको कोठामा नगएको दावी गर्दै आएका छन्, तर प्रहरी अनुसन्धानबाट भने महरा रोशनीको कोठामा पुगेको पुष्टि भइसकेको छ। बलात्कारको प्रयास गरेको भन्दै रोशनी शाहीले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध अन्ततः प्रहरीमा उजुरी दर्ता गरेकी हुन्। आफूलाई बलात्कार गर्ने प्रयास गरेको र त्यसको प्रतिवाद गर्दा आफूमाथि हिंसा गरेको भन्दै उनले नयाँ बानेश्वर प्रहरी वृत्तमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। भोलि आइतबार अदालत खुलेपछि अदालतको आदेश लिएर महरालाई पक्रने तयारी गर्नेछौँ, प्रहरी उच्च स्रोतले भन्यो। असोज 22 गते आइतबार महरा रक्सीको बोतल बोकेर शाहीको तिनकुने स्थित डेरामा पुगेका थिए। यो रातको घटनाको भोलिपल्ट शाहीले मिडियामा महराले आफूलाई बलात्कार र हातपात गरेको बताएकी थिइन्। भोलिपल्ट उनले अनुहार र जिउमा चोटपटक देखिएको थियो। प्रहरी उच्च स्रोतका अनुसार सो घटना भएको राति प्रहरी उनको डेरामा पुगे पनि उनले महराले आफूलाई बलात्कार गर्ने प्रयास गरेको र शारीरिक हिंसा गरेको बताएकी थिइन्। शाहीको मध्यरातको त्यो बयान पनि प्रहरीले रेकर्ड गरेर राखेको छ, स्रोतले भन्यो। घटना भएको पर्सिपल्ट असोज 14 गते प्रहरीले शाहीको डेरामा गएर महराले ल्याएको रक्सीको बोतल, घम्साघम्सीमा भाँचिएको महराको चस्माको खुट्टा र कोठाबाट हतारमा निस्किँदा छुटेको जुत्ताको तलुवा लगायतका सामान प्रहरीले बरामद गरेको थियो। जाँचका लागि ती सामान प्रहरीको फरेन्सिक ल्याबमा पठाइएको छ। त्रिवी शिक्षण अस्पतालमा हिजो नै रोशनीको स्वास्थ्य परीक्षण गरिएको समेत छ। यसैबीच महरा प्रकरण सार्वजनिक भएपछि मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकले एउटा निर्णय गर्यो। सभामुख कृष्णबहादुर महरामाथि लागेको बलात्कार आरोपमा हुने छानबिनलाई सहयोग पुर्याउन उनले सभामुख र सांसदबाट राजीनामा दिने। बालुवाटारमा त्यो निर्णय गर्दा प्रधानमन्त्री, गृहमन्त्री, रक्षामन्त्री सहित नेकपाका दुई पूर्व प्रधानमन्त्री पनि उपस्थित थिए। यो लेख लेख्दै गर्दा निर्णय भएको लगभग 55 घण्टा भयो। के महरामाथि छानबिन सुरु भयो? के महराले सांसद पदबाट राजीनामा दिए? छैनन्। उनी अहिले पनि सम्मानित संसदका सांसद छन्। प्रहरीले छानबिन त परै जाओस्, आजका दिनसम्म सभामुख निवासमा पहरा दिइरहेको थियो। सभामुख पदबाट दिएको म्यादी राजीनामा भने उनले बल्ल तल्ल सच्याएका छन्। महराको सांसद पद किन गएको छैन? किन उनीमाथि छानबिन सुरु भएको छैन? रोशनी शाहीले त्यो दिन उनको डेरामा महरा आएकै छैनन् भन्ने भनाई सार्वजनिक गरेकाले शाहीले प्रहरी कहाँ गएर महराको कुनै दोष छैन, उनले मलाई केही गरेका छैनन् भन्ने लिखित निवेदन दिएकाले रोशनीको बयानले के प्रधानमन्त्री, गृहमन्त्री र नेकपा नेताहरूले पनि चित्त बुझेको हो?
हो भने मुलुकले छानेर पठाएका प्रतिनिधिहरूको सर्वोच्च निकाय प्रतिनिधि सभाका सभामुख जस्तो सम्मानित व्यक्तिलाई झुटो आरोप लगाउने रोशनीलाई तत्काल पक्राउ गर्नु पर्यो, उनीमाथि कारवाही गर्नु पर्यो। सरकारले पक्कै त्यसो गर्ने छैन, किनभने सरकार र नेकपा नेताहरूलाई थाहा छ घटनाले रात रोशनीको प्रहरीलाई बोलाएर नै जे भनिन्, महिला सांसदहरूलाई गुहार माग्दै जे खबर पठाइन्, महराका छोराहरूलाई जे म्यासेज गरिन् र भोलिपल्ट मिडिया सामु भिडियो अन्तर्वार्तामा जे भनिन् त्यो नै सत्य हो। अहिले यो नाटक मञ्चन भइरहेको छ, त्यो झुटो हो। आइतबार रोशनीको डेरामा घटना भएदेखि सोमबार महराले उनलाई फर्गेट यस्टरडे भन्ने सन्देश पठाए यता यति धेरै तथ्य बाहिर आएका छन्। त्यसले एउटा बिरामी महिलामाथि महराले कति लामो समयदेखि शोषण गरेका रहेछन् भन्ने फेहरिस्त उजागर गरेको छ। 2075 कार्तिक 29 गते प्रहरीले रोशनीलाई बेहोस अवस्थामा सिभिल अस्पताल पुर्याएको थियो। उनले ओभरडोज औषधि सेवन गरेर बेहोस भएको डाक्टरहरूले बताएका थिए। उनी 2 साता अस्पताल बसेर मङ्सिर 13 गते घर फर्केकी थिइन्। महरासँगको सम्बन्धलाई लिएर घरमा झगडा र किचलो भएको उनले बताएकी थिइन्। उनी त्यही बेला डिप्रेसनको शिकार भएको डाक्टरहरूको भनाइ थियो। त्यो घटनापछि पनि महराले रोशनीको मानसिक स्वास्थ्यको ख्याल गरेको देखिन्न। उनले रोशनीसँगको सम्बन्धको निरन्तर शोषण गरेको देखिन्छ। त्यसैको पछिल्लो कडी थियो आइतबारको घटना। त्यो दिन रोशनीका श्रीमान काठमाडौँ बाहिर थिए। उनले इन्कार गर्दा गर्दै महरा रक्सीको बोतल बोकेर उनको डेरामा पुगे। रक्सी खाए, खुवाए। कुराकानीका क्रममा के भयो थाहा छैन, उनी रोशनीमाथि हिंस्रक भएर जाइलागे। उनले पत्रकारसँग गरेको भिडियो कुराकानी र त्यो बेला खिचिएका तस्बिरमा उनको शरीरमा प्रशस्त चोट देखिन्छ। आइतबारको घटनापछि महराले बलात्कार गरेको आरोप रोशनीले लगाएकी छिन्। बलात्कारको आरोप रोशनीको शारीरिक जाँचपछि अन्तिम पुष्टि होला। तर सभामुख महरा अर्काकी श्रीमतीको घरमा राति बिना आमन्त्रण रक्सीको बोतल बोकेर गएको र उनीमाथि शारीरिक हिंसा भएको भने पुष्टि भइसकेको छ। रोशनीमाथि महराले शोषण गरेको त्यो एउटा मात्र घटना होइन भन्ने विभिन्न तथ्यहरूले देखाउँछन्। सहकर्मी शोभा शर्माले यो प्रकरणभन्दा धेरै अघिदेखिका रोशनी शाहीका फेसबुक स्ट्याटस केलाएका छन्। उनले महराले धेरै अघिदेखि नै आफूमाथि शोषण श्रृङ्खला जारी राखेको स्पष्ट सङ्केत गरेकी छिन्। 2 वर्ष अघि अप्रिल 26 2017मा उनले फेसबुकमा लेखेकी छिन्, घरकी स्वास्नीको मुख थुनेर 2047 सालदेखि सांसद भएदेखि भूमिगत कालदेखि युद्धकालसम्म अहिलेकी हाल नयाँ कामकाजका लागि भित्राएकीसम्म र 2073 साउन 18 गतेसम्म 59 वर्षको उमेर आइपुग्दा कतिजनाको बलात्कार गर्नुभयो। सम्पत्तिको हिसाब नबुझाए पनि यसको त हिसाब होला नि, त्यो पनि आर्थिक हिसाब किताब हुने ठाउँमा नहुने त कुरै भएन, होइन र मन्त्रीज्यू? उनी थप लेख्छिन्, जति गल्ती गरे पनि तिम्रो इज्जत तिम्री घरकी र हामी सबैले जोगाइदिनु पर्ने, तिमी घरकी त तिम्रो मानो खाएकी छन्, मैले के खाएको छु र? 2047 सालको परिवर्तनपछि महरा पहिलोपटक 2048 सालमा रोल्पाबाट सांसद निर्वाचित भएका थिए। रोशनीले माथिको स्ट्याटस लेखेका बेला उनी अर्थमन्त्री थिए। महरा अर्थमन्त्री भएका बेला रोशनीले उनलाई लक्षित गर्दै अर्को पनि स्ट्याटस लेखेकी छन्। अप्रिल 22 2017 को फेसबुक स्ट्याटसमा उनले लेखेकी छिन्, होसियार, खास गरी महिला दिदीबहिनीहरू, अर्थ मन्त्रालयमा विगत 9 महिनादेखि मैले नाम नसुनेको र अर्थ पनि नबुझेको वंशलो किरा खास गरी महिलाहरूको संवेदनशीलतामा पसेर आक्रमण गरिरहेको छ, जसले महिलाहरूलाई सखाप पारेर सकेसम्म मार्ने नभए अगाडि बढ्न नदिने उसको उद्देश्य हो। महरा अगस्त 4 2016मा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारमा अर्थमन्त्री नियुक्ति भएका थिए। रोशनीले यो फेसबुक स्ट्याटस लेख्दा उनी अर्थमन्त्री बनेको 9 महिना पुगेको थियो। त्योभन्दा केही समय अघि अप्रिल 10 2017मा उनले लेखेकी छन्, हो नेताहरूले जे गर्न पनि छुट छ, झुट बोल्न, बलात्कार गर्न, बहुविवाह गर्न, हतियार बोक्न, यहाँसम्म कि छोरी बनाएकीलाई पेट बोकाएर छोरी जन्माउनेसम्म छुट छ। रोशनीका यी माथिका तिनै स्ट्याटस 2 सातादेखि बीच लेखिएका छन्। त्यो बेला महरासँगको सम्बन्धको उतार चढाव अनुमान गर्न सकिन्छ, तर यी स्ट्याटसले उनीसँग तत्कालै सम्बन्धबारे जति बोल्छन् त्योभन्दा धेरै महराले उनीमाथि लामो समयदेखि गरेको शोषणबारे बोल्दछ। यही शोषण श्रृङ्खलाको पछिल्लो कडी थियो आइतबारको घटना। उक्त घटनापछि उनले पहिलो पटक महराको शोषण सार्वजनिक गरिन्। मध्यरात प्रहरी बोलाएर सबै कुरा बताइन्, क्राइम सिन देखाइन्, महिला सांसदहरूलाई जानकारी गराइन्, पत्रकार बोलाएर भिडियोमै सबै कुरा बोलिन्। त्यसपछि राज्य र जुन जुन महिला सांसदहरूलाई उनले गुहारिन्, कम्तीमा तिनको जिम्मेवार हुन्थ्यो उनलाई सुरक्षित राख्ने, पीडकले उनलाई दिन सक्ने दबाब, धम्की र प्रलोभनबाट जोगाउने, उनका कुरा धैर्य र सहानुभूतिका पूर्वक सुन्ने, उनको शारीरिक चोटपटकको उपचार गर्ने, मानसिक आघातको उपचार गर्ने, उनलाई सुरक्षित ठाउँमा राख्ने, पीडकलाई तत्काल समात्ने र अनुसन्धान अघि बढाउने। यी काम गर्नु हाम्रो राज्यको नैतिक दायित्व मात्र थिएन, कानुनले तोकेको जिम्मेवार पनि थियो। अपराध पीडित संरक्षण ऐन 2075ले रोशनीलाई त्यो अधिकार दिएको थियो र राज्यलाई त्यो जिम्मेवार। उक्त ऐनको दफा 10 ले भन्छ, अभियुक्त कसुरदारबाट पीडित वा पीडितमा आश्रित व्यक्ति विरुद्ध हुन सक्ने आक्रमण, क्षति, डर, त्रास, धम्कीबाट सुरक्षित हुन पाउने अधिकार पीडितमा हुनेछ। राज्यले भने त्यस्तो केही गरेन। जुन कोठामा रोशनीमाथि महराले एक्लै पारेर शारीरिक हमला गरेका थिए त्यहाँ उनलाई बिल्कुल एक्लो छाडिदियो। उनका पति पनि काठमाडौँ बाहिर थिए। न उनले मानसिक ढाडस पाइन् न राज्यको कुनै संरक्षण। उनी एक्लै लडिन्। त्यो घटना भएको 24 घण्टासम्म महरा विरुद्ध उनी बोलिरहन्। महराले घटनाको खण्डन गरेको विज्ञप्तिलाई धेरै सञ्चार माध्यमहरूले प्रमुखताका साथ छाप्दा पनि उनी महरा विरुद्ध बोलिरहेकै थिइन्। उनले फेसबुकमा लेखेकी थिइन्, सञ्चार माध्यममा आएको खण्डन झुटो हो, घटना घटेको साँचो हो। उनले श्रीमान आएपछि सल्लाह गरेर जाहेरी बारे निर्णय गर्ने बताएकी थिइन्। राज्य र समाजले जसै उनलाई नाजुक अवस्थामा एक्लै छाडिदियो, महराले उनीमाथि दबाब बढाए। धाक धम्की वा प्रलोभन के के प्रयोग गरे थाहा छैन। उनले अन्ततः लत्ता छाडिन्। प्रहरी कहाँ गएर महराले आफूलाई केही नगरेको निवेदन दिइन्। प्रहरीले दर्ता गर्यो। कैयौँ उदाहरणहरू छन्। महिलाले दिएका हिंसाबारे कैयौँ उजुरीहरू प्रहरीले दर्ता गरेको छैन। कुनै पुरुषले अपराध नगरेको क्लिन चिट निवेदन भने यसपालि प्रहरीमा दर्ता भयो। अबदेखि देशभरका महिलाले मेरो श्रीमानको वा कुनै पुरुषले ममाथि हिंसा गरेको छैन भन्दै निवेदन लिएर प्रहरी चौकीमा दर्ता गर्न गए, उसले दर्ता गर्ने भयो। रोशनीलाई भनाइ फेरेपछि कैयौँ मिडिया र सामाजिक सञ्जालमा लेखियो, त्यो महिलाकै भर छैन रहेछ, उनलाई डिप्रेसन थियो रे, त्यस्ती महिलाले के के भन्छे के भर, उसको महरासँग पहिलेदेखि नै सम्बन्ध थियो रे, आइतबार महराले के बिगारे त। भिडियोमा रोशनीको चरित्रलाई लिएर कार्टुनसम्म बने, मानिसहरूले लाइक ठोके। अन्ततः राज्य, समाज, मिडिया हामी सबै मिलेर राज्य सत्तामा बसेको शक्तिशाली पुरुषबाट पीडित महिलालाई नै दोषी करार गर्यौँ। सभामुख महराका स्वकीय सचिवले स्ट्याटस लेखे, उहाँ फेरि सभामुख पदमा फर्कनुहुन्छ। त्यो पनि प्रमुखताका साथ मिडियाको समाचार बन्यो। एउटै पीडित महिलालाई संरक्षण गर्न नसक्ने, उनीमाथि शक्तिशाली पदमा भएका व्यक्तिले लामो समयसम्म गरेको शोषणको कडी खोतल्न नसक्ने, यो कम त कस्तो राज्य बनायौँ हामीले, कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र ल्यायौँ हामीले। सरकार यो गणतन्त्र र लोकतन्त्रको मर्यादा जोगाऊ, तिम्रो आफ्नै लाज जोगाऊ। हरेक पटक यस्ता काण्ड भएका बेला नागरिकहरू चनाखो भएर राज्यको चाल हेर्ने गर्छन्। हाम्रो राज्य भने प्रत्येक पटक नागरिकको थोरै भए पनि विश्वास उकास्नुको सट्टा थप गुमाउँछ। सिनेमाको रिल झैँ यस्ता घटना भइरहँदा मानिसहरू भन्न थालेका छन्, नेता सुध्रिन्नन्, देश उँभो लाग्दैन। दिक्क भएर मानिसहरू भन्न थालेका छन्, भाँडमा जाओस् यस्तो लोकतन्त्र, यस्तो गणतन्त्र। घरबेटी माधव श्रेष्ठले बुधबार मलाई सोधे, यो व्यवस्था यत्तिकै घिसीपिटी चल्छ कि कहाँ अगाडि गएर विस्फोट हुन्छ? एकछिनमा उनले आफै उत्तर दिए, मलाई त विस्फोट हुन्छ जस्तो लाग्छ। विकास र समृद्धि बिस्तारै आउँछ, त्यो मानिसले बुझ्छ, कुन कुर्न सक्छ। लोकतन्त्रमा कानुन भनेको ठुला साना र सत्ता वा सडकमा भएकाहरूलाई समान रूपले लागू हुनुपर्छ भन्ने पनि मानिसहरूले बुझ्छन्, त्यसको अपेक्षा गर्छन्। जब अन्यथा हुन्छ मानिसले सहँदैनन्। जब उनीहरू देख्छन् भ्रष्टाचारको विषय होस् वा नैतिक क्षयको, सत्तामा हुनेले एउटा र नहुनेले अर्को कानुन लाग्छ। शक्तिशालीहरूले जस्तो सुकै जघन्य अपराध गरे पनि उनीहरूले उन्मुक्ति पाउँछन्। जब मानिसहरूले रगत उम्लिन्छ अनि त्यही तातोमा मानिसहरूले विश्वास बिस्तारै बाफ झैँ उडेर जान्छ। राज्यले जबसम्म कहीँ यहाँ कानुनको शासन छ, साना ठुला सबैलाई एकनास कानुन लाग्छ भन्ने तथ्य प्रशस्त उदाहरण मार्फत स्थापित गर्न सक्दैन, त्यहाँ लोकतन्त्रमाथि गणतन्त्रमाथि मानिसहरूको भरोसा हुन्न। सरकार त्यसैले महरा प्रकरणमा मानिसको विश्वास उड्न नदेऊ, यो मौका पनि नगुमाऊ। कम्तीमा मङ्गलबार बालुवाटारमा प्रधानमन्त्रीको उपस्थितिमा गरेको निर्णय कार्यान्वयन गर। महरालाई नेकपाले संसदबाट बर्खास्त गरोस्। रोशनीमाथि उनले गरेको शोषणको लामो श्रृङ्खलाबारे प्रहरीले अनुसन्धान सुरु गर्यो। श्रीमानसँग पारापाचीको प्रक्रिया सुरु भए पनि झनै मानसिक दबावबाट गुज्रिएकी रोशनीको उपचार र संरक्षणको तत्काल पहल गरोस्। राज्य छ, लोकतन्त्र छ, कानुनको शासन छ भन्ने कम्तीमा सानो छनक देहोस्। यो सबै झमेलातिर नलाग्ने भए नेकपाले महरालाई सभामुखमा पुनर्स्थापित गरोस् अनि सरकारले नै भनोस् भाँडमा आए जाए लोकतन्त्र।